घर छ मेरो ढुङ्गा र माटोको, भोजन हुन्छ ढिँडो र आटोको। माया
घरकै रीति रिवाजकै अनुसार बनाउने हो सुन्दर संसार माया।
गाउँकै जीवन स्वर्ग छ जिउनलाई, कम्ती हुन्न दुधको रस पिउनलाई। माया
हे प्युला दुधै बटुकी भरेर देऊ है माया मन बुझ्ने गरेर माया।
यति मिठो मायामा परौली, मन भरौली कोख पनि भरौली, मायालुको सहरमा।
हे रिङ्गटानी छ सानो छन त वाक्वाकीले लजा हो मन त माया।
पानी बोक्न नजाऊ है धारोमा, म छु सानो अप्ठ्यारो गाह्रोमा। मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसार रोदीघर हेरेर बस्नुभएका, पर्खेर बस्नुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी दर्शक शुभचिन्तकहरूको माझमा आज पनि उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई सारङ्गी संसार रोदीघरलाई यहाँहरूले सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फकी टेलिभिजन, सारङ्गी संसार रोदीघर फेसबुक पेज मार्फत एकैसाथ हेर्दै र सुन्दै आउनुभएको छ। यहाँहरूकै निरन्तर माया, साथ र सपोर्टले हामी निरन्तर अगाडि बढिरहेका छौँ। र आज मैले सबैजनाको परिचय गराउन थालेँ भने फेरि यो एउटा परिचयात्मक कार्यक्रम मात्रै जस्तो हुनसक्छ, त्यसैले यहाँहरू पनि हतारमा हुनुहुन्छ, किनकि आज सारङ्गी संसारमा यस्तो प्रतिभाहरू आउनुभएको छ, यस्तो प्रतिभाको धनी कलाकारहरू आउनुभएको छ, ताकि उहाँको आवाजले नै मन्त्रमुग्ध पार्ने गर्दछ। विशेष गरी आज पहिलोचोटि सारङ्गी संसारको यो स्टुडियोमा पाल्नुभएको छ। गोर्खाली ठिटो हुनुहुन्छ, जो ठिटो हाँस्दा पनि मिठो, गाउँदा पनि मिठो, नाच्दा झनै मिठो। उहाँको नाच त मैले कति हेर्छु हेर्छु, एकदमै एउटा हाँस्य व्यङ्ग्य कलाकार अथवा एउटा निकै राम्रो लोकगायक, लोकदोहोरी गायकको रूपमा हामीले चिन्ने गरेका छौँ। मठ्ठु गुरुङ हुनुहुन्छ, यहाँलाई स्वागत छ सारङ्गी संसारमा। र पहिलोचोटि हाम्रो यहाँको आगमन भएको हुनाले हामी खादाद्वारा यहाँलाई स्वागत एवं सम्मान गर्न चाहन्छौँ। र खादा लगाउँदै हुनुहुन्छ सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेल। र मठ्ठु गुरुङलाई आज भाकामा सपोर्ट गर्नको निमित्त हाम्रो डोलराज भाइ हुनुहुन्छ, यसै गरी खगेन्द्र भाइ। र सधैँ सारङ्गी संसार रोदीघरलाई उज्यालो बनाउने, सारङ्गी संसारमा केही हामीले कमी कमजोरी गरेका चिजहरूलाई पनि राम्रो बनाएर तपाईँहरू माझ ल्याउने मेरो आफ्नै भाइ ताराकान्त विश्वकर्मा, आज भाइलाई पनि म खादाद्वारा सम्मान गर्न चाहन्छु। यो अगाडि सधैँ खादा लगाउन सम्भव हुन्न, आज चाहिँ यो विशेष दिन पनि छ। र यता हाम्रो हुन त सबैजनाको योगदान उत्तिकै छ, नेपाली गीत सङ्गीतलाई उत्तिकै माया गर्नुहुन्छ, यहाँहरूकै मायाले पनि हाम्रो गीत सङ्गीतको क्षेत्र फराकिलो हुँदै गएको छ। र आज भने मैले अब हरेकचोटि एक एकजना हाम्रो शुभचिन्तकज्यूहरूलाई यो स्टेजको अगाडिपट्टि लिएर राख्ने र उहाँको विषयमा परिचय गराउने र खाताद्वारा भए पनि सम्मान गर्ने एउटा सोच बनाएको छु र त्यही सोच अन्तर्गत आज हाम्रो खेम नेपाली बुवा आज मेरो साथमा हुनुहुन्छ। उहाँलाई पनि हामी खाताद्वारा सम्मान गर्न चाहन्छौँ। उहाँको यो निरन्तर योगदान, गीत सङ्गीतलाई माया गर्दा गर्दै पछिल्लो समय अभिनयमा पनि निकै अगाडि हुनुहुन्छ। हाम्रो नारायण बुवा हुनुभयो, खेम बुवा हुनुभयो, कृष्ण ढुङ्गाना, यसै गरी हाम्रो राधाकृष्ण दाजु लगायत हाम्रो सबैजना दाईहरू हुनुहुन्छ। यहाँहरू चाहिँ अभिभावकहरू हुनुहुन्छ। यहाँहरूको आगमन भयो भने मलाई एकदम ढुक्क लाग्छ, एउटा अभिभावकको काखमा बसेर कार्यक्रम गर्दैछु भन्ने फिल हुन्छ। यहाँहरू सबैलाई स्वागत छ। यसै गरी पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा इतिहास रच्न सफल गायिका भन्छु मैले, ग्लोबल ट्रेनिङ सारङ्गी संसारको हाम्रो युट्युबमा त यहाँको इतिहास कायमै छ। विशेष गरेर सारङ्गी संसारमा त यहाँले गाएको गीत नम्बर वानमै रहेको छ। त्यो इतिहास अझै कसैले मेटाउन सक्नुभएको छैन र इतिहास इतिहासै रहनेछ। र पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि ग्लोबल ट्रेन्डिङमा पर्न सफल गीत कश्मीरी पछ्यौरीकी गायिका हुनुहुन्छ दिपिका बयम्बु मगर, यहाँलाई स्वागत छ। सारङ्गी संसारलाई निकै अगाडिदेखि निरन्तर हामीलाई सपोर्ट गर्दै आउनुभएको छ र पछिल्लो समय यहाँले गाएको गीत अरूलाई धानको पात मायालाई पानको पात पनि पछिल्लो समय धेरै चर्चामा रहेको छ र पछिल्लो समय असाध्यै व्यस्त हुनुहुन्छ। अब धेरै गीतहरू बजारमा आउँदैछन्। हामी यसै गरेर एकपछि अर्को चर्चित गीतहरूको नाम भनिराख्न पाइयोस्, यहाँसँग सहकार्य गरिराख्न पाइयोस्। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न रबिना बहिनी हुनुहुन्छ, रमिला बहिनी हुनुहुन्छ, शान्ता बहिनी, यता हाम्रो सारङ्गी संसारको व्यवस्थापक सङ्गीत हर्मेल लगायत हाम्रो सम्पूर्ण आमा दिदी बहिनीहरूलाई, बहिनी त हुनुहुन्न सबै दिदीहरू हुनुहुन्छ, आमा दिदीहरूलाई हार्दिक सम्मान स्वागत छ। र वाद्यवादनतर्फ हाम्रो सारङ्गी संसारको नियमित टिम, क्यामेरामा प्रविधिमा पनि हाम्रो नियमित टिम रहेका छौँ भने अब भने हामी ढिला नगरिकन मठ्ठु गुरुङको आवाज सुन्ने एउटा तयारी गर्दछौँ। मठ्ठुजी, के छ हालखबर, आराम हुनुहुन्छ नि?
एकदमै आरामै, एकदमै।
अनि आज पहिलोचोटि सारङ्गी संसारको स्टुडियोमा पाल्नुभएको छ, यहाँलाई स्वागत त छ नै, हजुरलाई कस्तो लागेको छ मनभित्र?
पहिलो प्रथम त हाम्रो सारङ्गी परिवार सबैजनालाई एकदमै मनभरि माया छ, एकदमै हृदयदेखि नै सम्झिदिनु भयो।
हजुर हजुर। नढाँटी भन्नुपर्दा यहाँको टिकटकमा धेरै यहाँका प्रस्तुतिहरू मैले हेर्दै आएको थिएँ र पछिल्लो समय यी नेपालमा गाएको दोहोरी पनि मैले हेरेँ। असाध्यै मिठो आवाज यहाँको र यहाँको यो आवाजप्रति म पनि सधैँ मोहित हुने गर्दछु र यी नेपाल हृदयघर परिवारप्रति पनि सम्मान छ, सम्झना छ, जसले यति राम्रो प्रतिभालाई अगाडि ल्याइदिनु भयो र हामीले पनि यहाँसँग भेट गर्ने र यहाँको प्रस्तुति राख्ने मौका पाएका छौँ। अब भने हामी आजको प्रस्तुतितर्फै लाग्छौँ होला, होइन? आज विशेष मेरो अनुरोध हो, नवराज पन्त दाई जो हाल अमेरिकामा हुनुहुन्छ, उहाँको शब्द सिर्जना, बसन्त थापा जो सदाबहार सर्जक भन्न रुचाउँछु मैले, उहाँका गीत कहिले पनि कमजोर रहेनन्। सालको पात टपरी हुनेदेखि लिएर त्योभन्दा अगाडिका धेरै पञ्चेबाजाका गीतहरूसँगै पछिल्लो समय पनि उहाँका गीतहरू हुन्छ भनदेखि लिएर धेरै गीतहरू छन्। गीतको नाम भन्न थाल्यो भने निकै लामो लिस्ट बन्ने गर्दछ। अत्यन्तै कालजयी सर्जक बसन्त थापाज्यूको लय सृजना, यसै गरी गणेश पौडेल जो अत्यन्तै मिठो आवाजको धनी गायक हुनुहुन्छ, यसै गरी पूर्णकला विशीज्यूको आवाजमा रहेको गीत यहाँहरूको सिङ्गो टिमप्रति सम्मान व्यक्त गर्दै आज दोहोरी मार्फत सारङ्गी संसारमा प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
उकाली र ओह्राली गरिराख्नु पर्छ। म त गाउँले मायालु सहरकी, तिमी नै हौ यो मनकी रहरकी। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उकाली र ओह्राली गरिराख्नु पर्छ।
हे राम्रो हुने गाउँघरकै ठिटो, सिम्पलपनले यो मेरो मन जित्यो। मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। राम्रो हुने गाउँघरकै ठिटो, सिम्पल मनले यो मेरो मन जित्यो। मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
कति छिटो पलायो मायापन, हेरिनौ नि मायाले रूप प्रधान। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। कति छिटो पलायो आफ्नोपन, हेरिनौ नि मायाले प्रधान। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उकाली र ओह्राली गरिराख्नु पर्छ।
हे हजुर हजुर भनेर बोलाउने भए म त हेरेरै टोलाउने, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हजुर हजुर भनेर बोलाउने भए म त हेरेरै टोलाउने, मायालुले सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
सिन्दुरैले छोपेर शिर ल्याए तिमलाई जन्मेको गाउँतिर। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। सिन्दुरैले छोपेर
सुन्दर यो ठाउँ होला, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। पक्कै तिमी जन्मेको ठाउँ होला, ठाउँ होला, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
कस्तो मान्यौ मेरो घर टेकेर, आमा खुसी बुहारी देखेर, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। कस्तो लाग्यो मेरो घर टेकेर, आमा खुसी बुहारी देखेर, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उकाली र ओह्राली गरिराख्नु पर्छ।
हे आज धेरै भएको छ मन खुसी, तिम्रो न्यानो काख पाउँदा झन् खुसी, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। आज धेरै खुसी छु, मन खुसी, हाम्रो पाएर झन् खुसी, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
तिमी र म घाँस काट्न जम्मा सिक्नु पर्छ गाउँघरको काम अब। मायालुको सहरमा मेरो घरमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। तिमी र म घाँस काट्न जाऊँ अब, सिक्नु पर्छ गाउँघरको काम अब। मायालुको फोरौली घाँस काटौली पर्सौली सोरौली, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, उठो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। मैले जो छुट्यौला नि फोरौली, घाँस काटौली पर्सौली सोरौली, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उकाली र ओह्राली गरिराख्नु पर्छ।
हे घरकै रीतिरिवाजकै अनुसार बनाउने हो सुन्दर संसार, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। घरको रीतिरिवाज अनुसार बनाउने हो सुन्दर संसार, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
भन्छौ सुन्दर संसार बनाउला, गोबर खन्दा तिम्रो हात गनाउला, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। भन्छ सुन्दर संसार बनाउला, गोबर खन्दा तिम्रो हात गनाउला, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उकाली र ओह्राली गरिराख्नु पर्छ।
हे तिम्रो थियो भएको छ हाम्रो घर, गोबर बोक्न तयार छु जीवनभर, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। तिम्रो थियो भएको छ हाम्रो घर, गोबर बोक्न तयार छु जीवनभर, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
घर छ मेरो ढुङ्गा र माटोको, भोजन हुन्छ ढिँडो र टोको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न कामै कामले पाइँदैन बस्नलाई, लाली पाउडर गाजालु घाँस्नलाई। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। कामै कामले पाइँदैन बस्नलाई, लाली पाउडर गाजालु घाँस्नलाई। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, हिलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उकाली र ओह्राली गरिराख्नु पर्छ।
हे बिगार्दैन न त घाम छायाले, सिँगारिन्छु म तिम्रै मायाले। मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। बिगार्दैन न त घाम छायाले, सिँगारिन्छु म तिम्रै मायाले। मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
गाउँकै जीवन स्वर्ग छ जिउनलाई, कम्ती हुन्न दुधको रस पिउनलाई। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। गाउँकै जीवन स्वर्ग छ जिउनलाई, कम्ती हुन्न दुधको रस पिउनलाई। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उकाली र ओह्राली गरिराख्नु पर्छ।
हे प्युला दुधै बटुकी भरेर देऊ है माया मन बुझ्ने गरेर। मायालुले मलाई त सहरिया भन्छ। हिलो भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। खुला दुध भरेर देऊ है माया मन बुझ्ने गरेर। मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
यति मिठो मायामा परौली, मन भरौली कोख पनि भरौली। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, को भले नि नातिको आस गरेछ भने नि, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। छ कुखुराको भाले नि, नातिको आस गरेछ भने नि, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उकाली र ओह्राली गरिराख्नु पर्छ।
हे रिङ्गटानी छ सानो छन त, वाक्वाकीले लजा हो मन त, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै सर्ने मन छ। रिङ्गटानी छ सानो छन त, वाक्वाकीले लजा हो मन त, मायालुले
हजुर, हाम्रो मठ्ठुजीको आवाज नै यति मोहनी लाग्दो छ, त्यहीमाथि असाध्यै मिठा मौलिक शब्दद्वारा आजको दोहोरी सम्पन्न भएको छ। दर्शक महानुभावहरू, पानी बोक्न नजाऊ है धारोमा, म छँदैछु अप्ठ्यारो गाह्रोमा भन्दै हुनुहुन्थ्यो भने यता दिपिका बहिनीले भन्दै हुनुहुन्थ्यो यति बुझ्ने पाकी छु पति, भाग्यमा नै को होला म जति भन्दै हुनुहुन्थ्यो। यो लोक दोहोरीको यो मेसो भर्खर भर्खर आएको थियो, तर अलिकति समयको पाबन्दीले गर्दा हामीले नचाहँदा नचाहँदै यहीँ टुङ्गाउनु पर्ने भएको छ। बहिनी, आज कस्तो फिल गर्नुभयो हजुरले?
धेरै धेरै धन्यवाद छ कमल दाई लगायत हाम्रो सारङ्गी संसार त हामी छँदैछौँ, सदैव हजुरकै साथमा छौँ। र आज फेरि हाम्रो मठ्ठुजीलाई धेरै देखेको हामीले टिकटकहरूमा होइन, अनि के अरे उहाँले मेरै गीतमा पनि कति चाहिँ नाच दिनुभएको थियो, मैले हेरेर फलो पनि गरिरहेको हुन्छु, सेन्ड पनि गरिरहेको हुन्छु, अनि हेरेर एकदम खुसी लाग्थ्यो। यस्तो राम्रो प्रतिभा आज आम्ने सामने बसेर गाउने मौका मिल्यो, यो हाम्रो सारङ्गी संसारले गर्दा नै भएको हो। यहाँको भविष्य होइन अझै सफल हुँदै जाओस्, धेरै धेरै शुभकामना। निकै मिठो गीत गाउनुभएको छ, यसरी नै सदैव यसरी नै सहकार्य सँगै गाउने माहौल मिलोस् र सारङ्गी संसारलाई सबैले धेरै माया गर्नुभएको छ, अझै यसरी नै धेरै धेरै माया गर्दै जानुहोला। यही नै हो दाइ, धन्यवाद।
धन्यवाद छ दिपिका बहिनी। यति बेला भने म मठ्ठु गुरुङ, जो टिकटकको एउटा स्टार पनि हुनुहुन्छ, एकदम धेरै दर्शकले असाध्यै रुचाएको कलाकार हुनुहुन्छ, आज कस्तो फिल गर्नुभयो सारङ्गी संसारमा आएर यसरी गाउँदा?
एकदमै सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति राम्रो स्वर भएको दिदी, किनभने एकदम फ्यान हो दिदीको भोइसको चाहिँ, अनि उहाँको गीतमा चाहिँ मैले टिकटक बनाइरहने हुन्छु।
ए हजुर।
अनि आज प्रत्यक्ष सामुन्ने हजुरहरूले यो जम्का भेट बनाइदिनु भयो। हजुरहरूलाई एकदम हृदयदेखि नै धन्यवाद छ। र हेरेर साथ दिनुहुने मेरो अग्रज, मेरो आमा बुवा, दाइ दिदी सबैजनालाई एकदम हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। आज कस्तो लाग्यो दोहोरी, हजुरहरूले प्रतिक्रिया दिनुहोला, कमेन्ट छोडिदिनु होला, ताकि अर्कोचोटि पनि उहाँसँग जोडिने मौका जुरोस्। र सबैजनालाई एकदम मनभरि माया छ भन्न चाहन्छु।
यता आज हामीसँग एकदमै अग्रज बुवा हुनुहुन्छ, खेम नेपाली बुवा हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ उहाँले पनि।
हजुर, एकदमै राम्रो गाउनुभयो। छोरी त हामी धेरै वर्षदेखि सँगै छोरीको गीत सुन्ने भेट हुने हुन्छ। बाबु चाहिँ हाम्रो लागि आज नआयो, तर राम्रो मान्छे पनि राम्रो, स्वर पनि राम्रो, अनि हँसिलो। म गुरुङ ठाउँको हो, मलाई गुरुङ कुरा नि सबै आउँछ। उहाँ गुरुङ भनेपछि त्यसै रमाइलो मान्छे हो। र यो सारङ्गे संसार र एउटा सानो ठाउँबाट बाबुहरूले बगरमहलबाट सुरु गर्नुभएको थियो, आज यति राम्रो यति ठुलो प्रगति भएको छ। म आशीर्वाद दिन चाहन्छु। उहाँहरूको नामै हेर्नुहोस् न कस्तो, एउटाको कमल अर्काको तारा, दाजुभाइको यो दुईटा नामै यो संसारको प्यारो नाम। त्यहाँपछि मान्छे त्यस्तै राम्रो ट्यालेन्ट। यो स्टुडियो आज भाडामा छ भने केही वर्षपछि उनीहरूले जग्गा किनुन्, आफ्नै बनोस् भन्ने मैले आशीर्वाद दिन्छु। हिजो उहाँहरू डेढा हुनुहुन्थ्यो, आज घर बनाएर बस्नुभएको छ। आज यो स्टुडियो डेढा छ भने केही वर्षपछि यो स्टुडियो पनि उहाँहरूको हुन्छ र त्यसमा पनि हाम्रो सहयोग हुन्छ। जग्गा किन्दा स्टुडियो बनाउँदा नि हामीले जति सक्छौँ हामी सहयोग गर्छौँ। र यो सारङ्गी संसारलाई मैले अस्तिको हप्ता उहाँहरूको यत्रो खर्च यत्रो लगानी त्यो त केही पनि होइन, तर यसो सानो सहयोग गरौँ भने 5000 रुपियाँ बोलाएको थिएँ, मैले आज लिएर आएको छु। त्यो कमलजीलाई टक्राउँछु भन्दै एउटा सानो दिने र लिनेको दुई टुक्काको उखान छ भनौँ। एउटा मान्छे असाध्यै धनी असाध्यै पैसा रहेछ अरे, तर एकदमै छुचो रहेछ अरे। र ऊ इनारमा खसेछ, खस्दाखेरि अनि मर्न लाग्यो पानीमा डुबेर। अर्को मान्छेले ए हातले न हातले, तेरो हातले म डोरी खसालिदिन्छु भन्दा मराइदिँदो रहन्छ। र त्यो इनारमा खस्ने मान्छेलाई चिन्ने मान्छे आएछन्, के भयो भन्दा उहाँ साहु खस्नुभयो इनारमा, डोरी दिएर हात दिनुहोस् भन्दा दिनुहुन्न भन्दा हेत्तेरी तैँले यो मान्छे चिनेको रहन्छ, यो दिन जानेको मान्छे नै होइन, डोरी लौ भन्न, अनि बल्ल हात दिन्छ त्यसले भनेपछि ए डोरी लौ भनेपछि उसले हात दिएर बचेतो रे। हामीले सानो सानो सहयोग गर्नुपर्छ। हामी एक दिन छोडेरै जान्छौँ, मरेरै जान्छौँ र हामी मरे पनि यो मर्दैन। मेरा छोरा नातिले अझै 10औँ वर्ष, 20औँ वर्ष, 100 वर्ष, 50 वर्षसम्म पनि यो हेर्न सक्छन्। त्यसो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएर कमलजीलाई म 5000 रुपियाँ टक्राउन चाहन्छु।
आदरणीय हाम्रो शुभचिन्तक भन्छु मैले, जसको यो गीत सङ्गीतमा निकै ठुलो योगदान रहेको हुन्छ र आज प्रत्यक्ष रूपमा सारङ्गी संसारको स्टुडियोको लागि रु 5000 हस्तान्तरण गर्नुभएको छ। यहाँको सपरिवारलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। र समग्रमा आजको यो उपस्थिति, आजको लागि हाम्रो सम्पूर्ण वाद्यवादक, कलाकार, क्यामेराम्यान सबैलाई हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार।